जी, सबभन्दा पहिले त साँच्चै भन्यो भने म तपाईँको फ्यान होइन।
धन्यवाद।
3 करोड जनताले तपाईँलाई पुज्छ। भगवान्ले तपाईँलाई कुनै शक्ति तपाईँलाई दिएको छ, तपाईँको आवाजको शक्ति, तपाईँको सकारात्मक सोचको शक्ति। आज रामकृष्ण ढकाललाई मन नपर्ने मान्छे कोही पनि छैन होइन, सबैले, देशमा विदेशमा सबैले। सबभन्दा पहिले त तपाईँ मेरो घरमा आउनुभयो, त्यसको निमित्त धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हुन त तपाईँसित मेरो दुई चारचोटि भेट पनि भयो हो, हामीसित दुई चारचोटि भेट पनि भयो,
My pleasure, thank you. हजुर हजुर हजुर, सरी।
हाम्रो दुई चारचोटि भेट पनि भयो हो। आज एउटा चिज, म अहिले सकारात्मक सोचको एउटा अभियानमा लागिरहेको छु, जसमा चाहिँ हामीले 60-62 चाहिँ सोच समूह गठन गरेको छौँ। र आज सकारात्मक सोचका सबै धेरै साथीहरू छ, दुबईमा पनि खोलिसकेको छ, युएईमा पनि खोलिसकेको छ, युकेमा पनि खोलिसकेको छ। उहाँहरूलाई एउटा रामकृष्ण ढकाल भन्ने मान्छे को हुन त तपाईँहरू सबैले चिनेको छ होइन। तपाईँ आज मलाई दुई शब्द सकारात्मक सोचप्रतिको तपाईँको अवधारणा, तपाईँ पनि एउटा सङ्घर्षशील जीवनबाट बाँचेर सफलता हासिल गर्नुभएको मान्छे हो होइन। आज तपाईँबाट थुप्रै थुप्रै नेपाली मान्छेले, हामी युवाहरूले तपाईँबाट धेरै पाठ सिक्नुपर्छ होइन।
पक्कै पनि।
तपाईँ नेपालमै बसेर आज एउटा नेपालको तारा जस्तै चम्किराख्नु भएको छ। सुख प्राप्त गर्नुको निमित्त विदेशै जानुपर्छ भन्ने आवश्यकता छैन। नेपालमै बसेर पनि चाहिँ एउटा शानले जीवन बिताउन चाहनुहुन्छ। आज तपाईँको जीवनको जुन एउटा शान छ, आज तपाईँको जीवनलाई हेरेर म जस्तो 75 वर्षको मान्छे पनि चाहिँ तपाईँको प्रोत्साहित हुनसक्छ भने अरू युवाहरूको कुरै छोड्नुहोस्। त्यसैले तपाईँले यो सानो आफ्नो चाहिँ जीवनका इन्ट्रेस्टिङ कुराहरू र सकारात्मक तपाईँ कसरी भन्नुभयो र सकारात्मक हुनको निमित्त चाहिँ कति आवश्यक छ भने दुई शब्द तपाईँको आवाजमा होइन, तपाईँको भाषामा त्यो गर्न सक्नु भने धेरै राम्रो हुन्छ।
हजुर, अवश्य पनि। सर्वप्रथम हाम्रो सम्पूर्ण आदरणीय हामीलाई अहिले हेरिरहनु भएको महानुभावहरूलाई म अभिवादन गर्न चाहन्छु र आज एउटा अनौपचारिक रूपमा कर्ण शाक्य सरसँग मेरो भेटघाट हुने मौका पाएँ। म पनि उहाँलाई धेरै अगाडिदेखि चिन्छु, केही भेटघाटहरू पनि भएको छ र वास्तवमै आज यहाँसँग भेट्दाखेरि एउटा जति कुराहरू मैले बुझ्न पाएँ, एउटा यो पोजिटिभ सोचको विषयमा, एउटा एक खालको भनौँ न राष्ट्रियताको विषयमा र एउटा चाहिँ नि हाम्रो जीवनको एउटा भोगाई पनि भनौँ, त्यो क्रममा जस्तो कुराहरू सुन्न पाएँ, म आफू पनि साह्रै मलाई खुसी पनि लाग्यो, रमाइलो पनि लाग्यो।
Thank you.
किनभने हामीले पनि यो कुरालाई चाहिँ नि एक्सप्लोर गर्न सक्छौँ। धेरै ठाउँ हामी जान्छौँ, हामीलाई धेरै श्रोताहरूले माया गर्नुहुन्छ, दर्शकहरूले हाम्रो गीत सुन्नुहुन्छ, हाम्रो कुराहरू सुन्नुहुन्छ होइन। त्यो हिसाबले मलाई पनि भनौँ न केही भन्न मन लागेको कुरामा म वास्तवमा मेरो पनि एउटा सोच र आवाज एकदमै मिल्छ होइन।
Exactly, बस सोच र आवाज मिल्ने होइन।
हजुरको यो सोचसँग मिल्छ। समाजको एउटा चाहिँ एकदमै जिम्मेदार व्यक्तित्व हुनुहुन्छ, साहित्यको क्षेत्रमा, व्यवसायको क्षेत्रमा एउटा आफ्नो छुट्टै नाम बनाउन सफल हुनुहुन्छ। तर अहिले आएर एउटा भनौँ न एउटा देश समाजप्रति जुन चिन्ता राखेर एउटा जसरी एउटा समाजसेवामा यहाँले उ गरिरहनु भएको छ, म आफ्नो तर्फबाट पनि एकदमै शुभकामना र उ दिन्छु।
हजुर।
र एउटा पक्कै पनि म आफू पनि एउटा धेरैको लागि उदाहरण बन्न सक्छु होइन। किनभने म पनि यो एउटा हाम्रो जस्तो अब गरिब देश त म पक्कै पनि भन्दिनँ, किनभने हाम्रो देश त यत्रो भनौँ न धनी राष्ट्र हो, एउटा आइडल कन्ट्री हो नेपाल। तर अब केही भनौँ न म्यानेजमेन्टको कारण अब अलिकति पोलिटिकल उहरू होला, त्यो कारणले गर्दाखेरि हामी पछि पर्न गयौँ, जसले गर्दाखेरि हामीले एउटा जुन चाहिँ भोगाई नेपाली भएर जुन चाहिँ बाहिरी ठुल्ठुला अलिक विकसित राष्ट्रको नजरमा जुन चाहिँ हामी नेपालीहरूको एउटा स्ट्याटस छ, त्यो डे बाई डे देश उकालो लाग्यो भने नै चाहिँ नि जनता सबै उकालो लाग्ने हो, देशको लागि हेर्ने हो।
विभिन्न कारणले। एक्ज्याक्टली।
त्यसले गर्दा कहिलेकाहीँ हामीले त्यो भोगी पनि आउँछौँ धेरै ठाउँमा। हाम्रो एउटा आइडेन्टिटीकै कारणले गर्दाखेरि पनि कहिलेकाहीँ हामीले त्यो एउटा जुन चाहिँ सम्मान नपाएको अथवा जुन चाहिँ हेपापना जुन भोगिरहेका छौँ त्यो त्यसको पनि कारक हो जस्तो लाग्छ। तर त्यति हुँदाहुँदै पनि म त झन् अब अहिलेभन्दा करिब 27-28 वर्ष अगाडि एउटा काठमाडौँ बाहिरबाट जुन बेलामा भनौँ न अब मैले अब गाउँछु भनेर स्कोप देख्ने चाहिँ एउटा दिवा सपना जस्तै नै हुन्थ्यो होइन। अहिले त अब धेरै टेक्नोलोजी फास्ट भइसकेको छ, मान्छेले आफैले एउटा मोबाइलमा गाएर गरेर पठाउँदाखेरि विश्वभरि हेर्न सकिन्छ, तर त्यो बेलामा त्यस्तो थिएन।
थिएन थिएन।
र एउटा तर अठोट लियो भने एउटा पोजिटिभ सोच राखेर होइन, र आफूसँग भएको एउटा ट्यालेन्टलाई चाहिँ आफूले चिन्न सकेर त्यो कुनै पनि फिल्डको होस्, त्यो गायन क्षेत्र होस्, त्यो व्यवसाय होस्, त्यो एउटा अरू अन्य कुनै फिल्ड होस्, र त्यसले चाहिँ मलाई लाग्दैन कि कुनै सानो देश ठुलो देश होइन भन्ने कुरा हेर्दैन, किनभने हामीले हरेक सफल मान्छेको पछाडि हेऱ्यौँ भने एउटा त्यहाँ सङ्घर्ष देखिन्छ होइन।
एक्ज्याक्टली। हजुर। एक्ज्याक्टली। 100%। एक्ज्याक्टली।
जो पनि एउटा ठुल्ठुला व्यक्तित्वहरूको नाम लिउँ, उहाँहरू सबैको पछाडि एउटा सङ्घर्षकै कथा देखिन्छ।
सङ्घर्ष बिना त सफलता आउनै सक्दैन।
जसले स्ट्रगल गर्छ उसले चाहिँ एउटा जीवनलाई चाहिँ बुझेको हुन्छ, ऊ डाउन टु अर्थ हुन्छ, एउटा कस्तो व्यवहार गर्नुपर्छ।
हजुर।
र सायद म पनि मेरो त्यो कारण एउटा पोजिटिभ थिङ्किङ र एउटा मसँग भएको केही प्रतिभालाई मैले एउटा भनौँ न आफूले एउटा उजागर गर्नलाई मेहनत गरेँ र एउटा चाहिँ नि भनौँ न म काठमाडौँ गएर म एउटा देशको एउटा राम्रो कलाकार बन्छु भन्ने त्यो फेजमा मैले अब आफ्नो घर छोडेर हिँडिसकेपछि त्यहाँ दुःख कष्ट पनि आयो, स्याबासी पनि आयो, गाली पनि आयो, सहयोग गर्ने मान्छेहरू पनि भए। त्यो रूपले एउटा अगाडि बढेर अहिलेको यो ठाउँमा पुगेको छु। र पक्कै पनि म घुम्ने हिसाबले पनि करिब करिब नेपालीहरू रहनुभएको, जहाँ विश्वमा छरेर रहनुभएको धेरै ठाउँमा म अलमोस्ट पुगिसकेको छु।
सबै ठाउँमा।
तर त्यो हेर्दाखेरि स्टिल म आफ्नो देशमा मैले यत्रो एउटा दुःख गरेर एउटा नाम बनाएँ। म कार्यक्रम गर्न जान्छु, म घुम्न जान्छु, उहाँहरूले एकदम माया सत्कार सद्भाव राख्नुहुन्छ। हरेक मान्छेले म कहाँ आएर बस्दै हुन्थ्यो, यस्तो गरे हुन्थ्यो भन्ने राख्नुहुन्छ। तर त्यति भइकन पनि काम गरेर म आफ्नो देशमा आएर लाइफ चाहिँ एउटा भनौँ न मरेपछि त मान्छेको एउटा चाहिँ नि भनौँ न यो मान्छे यस्तो थियो उस्तो थियो, वास्तवमा त्यसकै लागि पनि मान्छेले एउटा उ गर्ने हो। तर बाँचुन्जेल त मान्छेको लाइफ स्ट्रगल नै हो। त्यसमाथि हाम्रो जस्तो राष्ट्रमा त मलाई लाग्छ स्ट्रगल नै हुन्छ। त्यसले गर्दाखेरि एउटा गरिरहेको छु र अहिले एउटा जीवनको आधा उधि एउटा भनौँ न हाम्रो चाहिँ उसमा पुगेको छु। एउटा पोजिटिभ सोच राखेर एउटा चाहिँ नि आफ्नो फिल्डलाई र त्यो सँगसँगै हामी एउटा देशको अन्य जे फिल्डमा भए तापनि हामी देशको एउटा सजग नागरिक हौँ होइन। हामीले गर्ने बित्तिकै हामी आफू केही बनेपछि देशको लागि केही न केही गर्न सक्ने एउटा अभिभार हामीमा आउँछ र त्यो हामीले गर्नु पनि पर्छ। हामीले आफैले आफैले गर्दै गयो भने नै चाहिँ नि भनौँ न हामीले आफ्नो देशलाई अगाडि ल्याउन सक्छौँ। तर हिजो आज मैले कहिलेकाहीँ यस्तो पनि पाउँछु कि एउटा हामी अरूलाई गाली गर्छौँ, फलानुले गरेन यसले गरेन होइन, तर कहिलेकाहीँ हामी आफू के गर्न सक्छौँ होइन, अरूको चाहिँ नि एउटा भनौँ न हामीले कहिलेकाहीँ नेपालमा यहाँले याद गर्नु होला, यस्तो चोक गल्लीमा हिँडेर हेर्नुभयो भने त्यहाँ उहाँले पोलिटिकल विषयमा जुन कुरा गरेको सुन्नुभयो भने यही मान्छेलाई लगेर प्रधानमन्त्री बनाइदियो भने त देश बन्छ जस्तो लाग्छ होइन होइन।
त्यो भनेर सोच्दैन। हो।
तर कस्तो भने हाम्रो देश चाहिँ त्यही चिजमै पछाडि परिरहेको छ होइन।
पछाडि परिरहेको छ।
यस्तो पनि होइन कि हाम्रो देशमा भनौँ न जुन हिसाबको चाहिँ एउटा एजुकेसन हामीले पाएका छौँ र पाउनबाट वञ्चित भएका छौँ, त्यो हेरिकन पनि एउटा विभिन्न गाउँहरूमा अहिले विभिन्न मैले चाहिँ उहरू देखेको छु। विभिन्न समूहहरूले सरसफाइदेखि लिएर एउटा चाहिँ नि नकारात्मक चिजहरूको लागि लडेको पनि देखेको छु। तपाईँले गाउँ गाउँमा जानु भने आमा समूह यस्ता समूहहरू उहाँहरू हुन्छ।
एक्ज्याक्टली।
तर अलिकति मलाई कस्तो लाग्छ भने अलिकति हाम्रो देशमा चाहिँ यसो हेर्दा सबै पोलिटिक्स बुझेको जस्तो, तर मेन जुन एक्सट्रिम पोलिटिक्स छ त्यो चाहिँ जहिले पनि जस्तोको जस्तै छ, नबुझ्या केही देखिँदैन होइन।
जसो तस्तै।
त्यसले गर्दाखेरि एउटा कहाँ चाहिँ नि त्यो अलिकति ऊ भइरहेछ होइन। हामीले चाहिँ टोटल्ली फोकस चाहिँ त्यो पोलिटिक्समै मात्रै गरिरहेको छौँ कि एउटा सानोभन्दा सानो कर्मचारीको चाहिँ नि ऊ गर्न पऱ्यो भने पनि पोलिटिक्स नै हाबी हुने, त्यो बिना त यहाँ केही हुँदैन हुने। त्यसले गर्दाखेरि हामीले व्यक्तिगत रूपमा पनि त्योभन्दा वञ्चित भएर पनि हामीले आफ्नो समाजको लागि गर्न सक्छौँ। जस्तो म आफूले मैले गर्नलाई म पोलिटिक्समा हुन जरुरी छैन होइन।
छैन छैन।
अनि त्यस्तो खालको देखिन्छ र त्यसले गर्दाखेरि एउटा आफूले भनौँ न हामीले एउटा पोजिटिभ सोच राखेर जहिले पनि हामी धेरै उहरूलाई देख्छौँ। सरबाट पनि मैले धेरै कुराहरू सुनेँ। बाहिर गएको मान्छे भन्ने बित्तिकै यो एकदमै प्र्याक्टिकल मैले त्यो आफैले पनि मैले देखेको भोगेको छु। एउटा उसले केही परिश्रम गर्न चाह्यो भने, आफ्नो एउटा केही व्यवसाय गरौँ भन्यो भने मान्छेले विश्वास गर्दैन उसलाई। कसरी विश्वास गर्ने तँलाई, के छ तेरो, होइन? तर उसले चाहिँ बाहिरको एउटा युरोपको भिजा उसलाई लाग्यो भने 10-15 लाख रुपियाँ त्यहाँ मान्छेले दिनलाई उसलाई प्रब्लम गर्दैन, यसले त पठाइहाल्छ कमाएर। तर बाहिर गएपछि बाहिरको चाहिँ नि लाइफ कस्तो छ त, बाहिर कसरी मान्छे बसेका छन्, होइन? हाम्रो जस्तो मुलुकमा त मलाई के भन्छु भने अझै त्यस्तो धेरै मलाई लाग्दैन कि हाम्रो त्यति धेरै गरिब मुलुक हो, होइन? अविकसित होला, विकसित भइरहेको होला, तर हामी नेपालीहरू खानै नपाएर मरेको मान्छे जस्तो बरु इन्डिया कम्पेरिजन टु इन्डिया, इन्डियामा खानै नपाउने मान्छेहरू कति छ, तर यहाँ त खान एउटा गाउँमा भए पनि एउटा छाप्रो छ, अलिकति चाहिँ नि खेत छ, त्यहाँ सागपात रोपेर नुन तेलको अलिकति आवश्यकता पर्ला, नत्र त्यस्तो गरिब पनि हामी छैनौँ वास्तवमा।
आर्थिक रूपले अलिक कमी कमजोरी भए पनि होइन, we are better त्यही त होइन।
तर हामीलाई बाहिर हेर्दाखेरि जहिले पनि हामी अत्यन्तै गरिब र वास्तवमा नेपालको भन्दा पनि बाहिरको लाइफ चाहिँ मैले एकदम च्यालेन्जिङ देखाएको छु। यहाँबाट त्यत्रो पैसा खोजेर खर्च गरेर गएँ, त्यहाँ जाँदाखेरि एउटा आफ्नो ठाउँ होइन त्यो, बस्ने समस्या, काम गर्ने समस्या, ल्याङ्ग्वेजको समस्या, होइन? हामी आफै पनि कतिलाई भन्ने गर्छौँ कि त्यो 15 लाख रुपियाँ त बरु यहाँ एउटा केही आफूले व्यक्तिगत रूपमा व्यवसाय गरेर खायो भने ऊ आफ्नो आफ्नो उसको मालिक पनि भयो, अरूको दुनियाँ चाहिँ ऊ गरेर बस्नु पनि परेन र एउटा आफ्नो देशको लागि पनि कन्ट्रिब्युसन भयो।
धेरै राम्रो मालिक पनि भयो।
र हजुरले भने बमोजिम त्यस्ता धेरै उदाहरणहरू छ। मैले पनि जनकपुरमा जाँदाखेरि त्यहाँ जनकपुरको त्यो जुन चाहिँ एउटा त्यो आर्ट भएको त्यो एउटा त्यहाँ शालिग छ, त्यसको लेफ्ट साइडमा यताबाट जाँदाखेरि एउटा चिया पसल छ त्यहाँ पनि। त्यो त्यहाँ चाहिँ मलाई लाग्छ 1000देखि 1500 कप चिया बिक्री हुन्छ।
ओहो
जनकपुरभरिको मान्छेहरू त्यहाँ चिया खान आउँछ। एउटा चियाको 15 रुपियाँ यस्तै कति पर्छ, होइन? उसले त्यो मान्छेले त्यो फेरि छँदैमा केही छैन त्यहाँ पनि, एउटा चिया पसल छ, दुईवटा बाहिर कुर्सी राखेको छ बेन्च, होइन? जनकपुरभरिको मान्छे एक कपले त्यहाँ चित्त पनि बुझ्दैन। उसले त्यो चिया बेचेर उसले दुईवटा छोरालाई डक्टर पढाइरहेछ,
ल हेर्नुहोस्, ल हेर, ल।
डक्टर पढाइरहेछ, दुईवटा छोरालाई एमबिबिएस डक्टर पढाइरहेछ। भनेपछि नेपालमा त्यस्ता धेरै उदाहरणहरू छन्। र अहिले पछिल्लो क्रममा मलाई कस्तो लाग्छ भने बाहिर गएर आएपछि एउटा हाम्रो जुन चाहिँ नेपालीहरू दाजुभाइहरू जो खाडी मुलुकमा हुनुहुन्छ, होइन, उहाँहरू 15,000को लागि 20,000को लागि ज्यान जोखिममा राखेर यहाँबाट ऋण लिएर, होइन, काम गरिरहनु भएको छ। कति त जीवित फर्किनुहुन्न, कतिले तलब नपाएको कुराहरू छ, छ महिनादेखि तलब पाउँदैन, कसलाई भन्ने, न त्यहाँ ह्युमन राइट्सका कुराहरू छन्, होइन? बरु त्यो चिज चाहिँ नि उहाँहरूले गरेर आएर कतिले गरेको पनि देखाएको छ। कसैले आएर गोलभेडा खेती गरिरहेछ, कसैले बाख्रा चलाइरहेछ, कसैले चाहिँ नि भनौँ न के को खेती गरिरहेछ।
एकदम
बरु त्यो चिज आएर बरु नेपालमा गर्दाखेरि एउटा नेपालमा एउटा नाम पनि भयो, आफ्नो देशको लागि कन्ट्रिब्युसन पनि भयो। त्यसले गर्दा अब हजुर अब मलाई लाग्छ त्यो स्किल भएको मान्छेहरूले अब पक्कै पनि अब नेपालमा चाहिँ नि पोलिटिक्स अब कहिले सब सुध्रिएला र आउँ भन्दा भन्दै भनेर कुर्नुभन्दा पनि एउटा हामी पनि अब व्यक्तिगत रूपमा आएर आफ्नो कन्ट्रीलाई चाहिँ नि एउटा कन्ट्रिब्युसन आफूले जे सकिन्छ गर्ने चाहिँ नि ऊ अठोट राखेर आयो भने मलाई लाग्छ पक्कै पनि आफ्नो लागि केही गर्न सकिन्छ आफ्नो कन्ट्रीको लागि।
एउटा सान्त्वना भयो। रामकृष्ण, एउटा चिज चाहिँ म तपाईँहरूलाई के एउटा विनम्र अनुरोध गर्न चाहन्छु भने, you are an icon of this country. यो देशको तपाईँ चाहिँ, तपाईँले रामकृष्ण ढकालले रामकृष्णलाई कति चिन्छ मलाई थाहा छैन, तर राष्ट्रले चिनेको छ। तपाईँको दुई शब्द, तपाईँको दुई आवाजले होइन देशमा एउटा परिवर्तन ल्याउन सक्छ। तपाईँले धेरै गीत गर्नुभयो। एउटा चिज म सकारात्मक सोचको तर्फबाट एउटा चिज के म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु भने, तपाईँको आवाजमा तपाईँले नै एउटा सकारात्मक सोच, एउटा यथार्थमा बाँचेर जुन चिज तपाईँले यथार्थका कुराहरू गरिराख्नु भएको छ, ती यथार्थका कुराहरूलाई शब्दमा र आवाजमा होइन तपाईँ भन्नुभयो कस्तो राम्रो छ, मेरो सोच र शब्दमा ठ्याक्कै मिल्छ। रामकृष्ण ढकालको स्वर, रामकृष्ण ढकालको शब्द र रामकृष्ण ढकालको सोच होइन, त्यो तिनवटा एकदम मिलेको छ कि।
हजुर
त्यो तिनवटा मिलाएर, तिन चिजको तत्त्वलाई मिलाएर तपाईँले कहिले अलिक चाहिँ गीत गाउनुहोस्, गीत एउटा गाइदिनु भयो भने धेरै नेपालीलाई, धेरै बाटो बिराएका नेपालीलाई यसले चाहिँ परिवर्तन ल्याउन सक्छ। र चाहिँ तपाईँको गुण यो राष्ट्रले तपाईँले कहिले पनि बिर्सिने छैन। यति चाहिँ म अनुरोध तपाईँलाई गर्न चाहन्छु।
अवश्य पनि मेरो एउटा म त्यसको लागि एउटा म आफूलाई पनि सौभाग्यशाली ठान्छु। मैले कर्ण सरलाई पनि त्यो अनुरोध गरेको छु, यहाँको जुन त्यो भावना छ यहाँले मलाई दिनुहोला, म त्यसलाई एउटा सङ्गीतमा रूपान्तरण गरेर एउटा, किनभने त्यो आफ्नो कन्ट्रीको लागि काम गर्नु एउटा छुट्टै त्यसको मजा आउँछ। र मैले पनि आफ्नो भनौँ न, मैले काम गर्दाखेरि मेरो म्युजिकमा म सधैँ कमर्सियलतिर मात्रै दौडेको छैन, एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर र धेरै त्यस्ता लोकप्रिय स्वदेश गानहरू जुन राष्ट्रको लागि बनाइएको छ त्यसमा मैले आवाज दिएको छु र यो समाजको लागि स्पेसल्ली।
छैन छैन।
र एउटा राम्रो कुरा के भने मैले जस्तो बाहिर जाँदाखेरि पनि एउटा मान्छेहरूमा चाहिँ नि जो चाहिँ उता सेटल भएर बस्नुभएको मान्छेहरूमा पनि एउटा पोजिटिभ सोच देखेको छु कि नेपालमा जहिले पनि अब कस्तो हुन्छ नि, हामी यहीँ बसेर हामीले हेर्दाखेरि चाहिँ नि हामीलाई त्यस्तो केही लाग्दैन होइन, तर अब बाहिरबाट हेर्दाखेरि चाहिँ ओहो यहाँ चाहिँ नि पोलिटिकल अवस्था जहिले पनि त्यस्तै छ होइन, बाहिर हेऱ्यो बाटोघाटो झन् त्यस्तै छ, झन् बिग्रिरहेको छ, झन् ऊ भइरहेको छ। अब त्यहाँबाट मान्छे गएर ऊ भइसकेपछि एउटा आधा लाइफ जस्तो हामीलाई पनि भनौँ न, अब हामीले यो ठाउँमा यति एउटा भनौँ न आफ्नो एउटा दुःख गरेर एउटा नाम एउटा चाहिँ नि हजुरले भने जस्तै एउटा रुट बनाइसक्यौँ, एउटा जरा गाडिसक्यौँ। अब बाहिर गयो भने त त्यो जरा उखालेर लगेपछि त त्यो त फेरि उम्रिन त धेरै गाह्रै हुन्छ।
गाह्रै हुन्छ,
त्यो त त्यहाँ बाहिर गएका नेपालीहरूमा पनि एउटा त्यहाँ गएर उहाँहरू अब बस्नुभयो देशको चाहिँ एउटा अवस्थाले गर्दा, अब उहाँहरूले चाहिँ नि यहाँ झट्ट छोडेर आएर यहाँ फेरि त्यो ऊ भएन भने पनि फेरि के गर्ने भने त एउटा पोजिटिभ सोच चाहिँ उहाँहरूले राख्नु भएको छ।
राम्रो छ।
तर अब त्यो बिस्तारै उहाँहरूले एउटा त्यसलाई चाहिँ प्र्याक्टिकल्ली एउटा आएर केही न केही गर्ने आफ्नो कन्ट्रीको लागि, किन उहाँले त्यहाँ बसेर धेरै चिजहरू बुझ्नु भएको छ होइन, त्यो एउटा जरुरी म देख्छु। र त्यसपछि अब यो एउटा समाजको लागि जुन एउटा सोच राख्नु भएको छ, एउटा सकारात्मक सोच, त्यसको लागि मैले गर्न पाएँ भने म आफूलाई भाग्यशाली ठान्छु एकदमै।
एकदम thank you, thank you, thank you, thank you for coming to.
र चाँडै नै एउटा भनौँ न यो चिज चाहिँ नि एउटा सङ्गीत मार्फत चाहिँ नि यहाँहरूमा ल्याउने प्रतिबद्धता पनि म गर्छु।
Thank you.
विगतमा धेरै मैले त्यस्ता गीतहरू गाएको छु। पछिल्लो क्रममा मैले लता मङ्गेशकरज्यूसँग मैले चाहिँ नि सहकार्य गरेको गीत पनि एउटा पोजिटिभ सोचमै थियो, फुल भन्छ फुलिरहँ।
ए म त्यो आइसक्यो होइन र त्यो है, मैले एक त्यो युट्युबमा पनि छ जस्तो लाग्यो मलाई है, युट्युबमा मैले हेरेँ त्यो है,
हजुर हजुर हजुर। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ,
एक आवाज एक दुई दिँदो
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई।
वाह।
एउटा पोजिटिभ, एकदमै पोजिटिभ सोच।
यो पनि पोजिटिभै हो नि होइन, यो पनि पोजिटिभ नै हो, त्यही त है। Thank you.
यही रूपमा एउटा अझ समाजको एउटा भनौँ न पक्षहरूलाई, यथार्थलाई समेटेर कर्ण सरले लेख्नुभएको गीत चाहिँ नि एउटा हजुर
यथार्थलाई समेटेर ल म चाँडै बनाउँछु, यो शब्द मेरो, आवाज तपाईँको।
यो हाम्रो एउटा समाज कन्ट्रीको नाममा चाँडै नै आउँछ।
Thank you, thank you, thank you, thank you.
Thank you very much.